अनि अरू चाहिँ हिँड्न पाउने, सबैजना हिँड्न पाउने। अनि यो मानवाधिकारको कुरो होइन, संविधान प्रदत्त हक त कहाँ गयो? यो गर्न खोजेको के हो? ल तपाईँलाई मैले एउटा वाट्सएपमा पठाइदिन्छु ल निषेधाज्ञा पनि। वीरगञ्जमा विशाल र्याली छ। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरू, वैदिक सनातन हिन्दू धर्म मान्नेहरू है। हामीले के भनेको थियो, मुस्लिमदेखि लिएर सबै समुदायलाई मान्ने हुने गरी वैदिक सनातन हिन्दू अधिराज्य कायम गरौँ होइन। यो अवस्थामा चुनाव भन्दा पनि व्यवस्था परिवर्तनमा जाउँ। जेनजीका माग पनि ती होइनन् होइन। जेनजीले के भनिरहेको छ, जेनजी त्यत्रो आन्दोलन भयो होइन भनेर भन्दाखेरि आज मेरो पनि त अधिकारको कुरो हो नि त। उनीहरू चुनावमा भोट माग्ने र हिँड्छन्, मैले त भोट नदेऊ त भनेको छैन, म त भोट माग्ने हिँडेको नि त। म अहिले वीरगञ्जमा मन्दिरमा दर्शन गर्न जाने भनेर हिँडेको होइन। अब यहाँ अहिले आएर मलाई चाहिँ नि यहाँ बाटोमा रोकेको छ होइन। त्यसले गर्दाखेरि यो गर्न खोजेको के हो, हिँड्नै नदिने हो भने नजरबन्दमा राख्यो दुर्गा प्रसादलाई आजदेखि भन्नु पऱ्यो, तैँले नेपालमा हिँड्न पाउँदैनस्, कानुन छैन भनेर भन्नु पऱ्यो होइन। एउटा कुरो हुन्छ नि त। अनि यो डराउँछ भनेर जे पाए त्यही गर्ने हो कि के हो होइन। अब यहाँको इन्सपेक्टरले भनेर भन्छन् होइन। अब यहाँको सर नमस्ते, आराम छ।
नमस्ते, आराम। एकछिन हामीसँग जानुपर्ने भयो।
कहाँ?
साइबर के छ साइबर सानो
अनि हिजै मलाई किन नभनेको,
त्यो ठ्याक्कै मलाई जानकारी भन्दा चिन्छ
के के अड्काउनु खोजेको
नै, त्यस्तो मलाई थाहा भएन।
होइन? तपाईँहरू एउटा मलाई पक्रा पुर्ची दिनु न। यहाँ छ उच्च अदालतबाट मैले स्वीकृति, उच्च अदालतबाट आदेश दिएको छु।
यो अस्ति होइन, हिजोको पत्र छ, हामीसँग हिजोको पत्र छ।
के पत्र छ? के पत्र छ?
आउनुहोस् न पहिला, होइन त्यसरी लिनु हुँदैन, पुलिसको गाडीमा चढ्दा म गिरफ्तार हुन्छ।
कहाँ के त होइन नि, त्यो मलाई नभन्नु न, के त के चाहिँ हो त? ल मलाई पत्र देखाउनु न त, पत्र देखाउनु न त।
हजुर छ, म तपाईँलाई पत्र नभइकन त्यतिकै आधार नभइकन तपाईँलाई लिन आउँछ त भनेर कस्तो कुरा गर्नुहोस्। आधार प्रमाण बिना म आउँछु।
सरकार त दोषी छ नै छ 100%, किनभने सरकारले गोली चलाएको हो, मान्छे मारेको हो, सिधा छ। रासपाको सरकार हो होइन र? यो त निश्चित छ, घोषित रूपमा हो, प्रमाणित रूपमा हो।
यो घोषित हो, प्रमाणित हो।
मैले पहिल्यै यो भन्दाखेरि मलाई चाहिँ मान्छेहरूले होइन के के भने, अहिले प्रमाणित भएको भएन
त्यही सरकारबाट गएका राजसभाका 4 जना मन्त्रीहरू चुनावी मैदानमा छन् अहिले पनि।
हो। अब महत्त्वपूर्ण महत्त्वपूर्ण मन्त्रीहरू के अस्तित्व मन्त्री नभए पनि हुन्थ्यो भन्नु पर्यो, अनावश्यक लगेर तलब भत्ता खुवाउन राखेको रहेछ भन्नु पर्यो। नत्र महत्त्वपूर्ण हो भने यस्तो महत्त्वपूर्ण मन्त्रालयमा मन्त्रीहरू नभएको अवस्थामा कमजोर सरकारले चुनाव गराउन सक्दैन। अरू त अरू समानुपातिकको पनि हेर्नुहोस्, लाखौँको सङ्ख्यामा मतपत्र बढी छापेको छ, त्यो झ्यामझ्याम छाप लगाएर भित्र हाल्नलाई हो। यो चुनावको निष्पक्षता एउटा छैन, अर्को सरकारमा मन्त्रीहरू छैनन्। हामी राजा राज संस्था विरुद्ध जाँदैनौँ, हामी राष्ट्रियता विरुद्ध जाँदैनौँ। हाम्रा कुरा तपाईँलाई मन लाग्दैनन्, तपाईँ मन नपराउनुहोस्। यति धेरै उल्लु बनाउन मिल्छ?
संसदीय दल
यो प्रधानमन्त्री छान्ने भनेको सांसदको खरिद बिक्रीबाट हो, कहाँ जनताको भोटबाट हो? संविधानमा जनताको भोटबाट प्रधानमन्त्री छान्ने लेखेको छैन।
छैन।
यो पटक झापामा सबै क्षेत्र चाहिँ राप्रपाले जित्छ। घोषणापत्रमा देखाउनु त, ल धर्मनिरपेक्षता खारेज गर्ने कहाँ लेखाएको छ? ल विधानमा देखाउनु त कहाँ लेखाएको छ? छैन, होइन? अनि मनमा त छ नि भनेर भन्यो भने, प्रिया मन त तिमीसँगै छ नि, मेरो तन त जोसुकैसँग सुत्न जाउन।
स्वागत नेपालजी, आज अपरजट तपाईँको झापादेखि काठमाडौँ आउनुभयो र काठमाडौँबाट फेरि अहिले झापा फर्किँदै गर्दाखेरि केही संवाद गरौँ भन्ने विषयमा हामीले अनुरोध गऱ्यौँ, उहाँ तयार हुनुभयो। यहाँलाई स्वागत छ।
एकदम धेरै धन्यवाद मनोज सर।
चुनावी सरगर्मी निकै बढेको छ। यहाँको चुनावी क्षेत्र पनि नेपालकै इपिसेन्टर बनेको छ। दुई दुईवटा सभामुख, त्यसपछि तपाईँको पूर्व मन्त्रीहरू र यहाँ स्वयं र प्रबल दावेदारको रूपमा नेपाली मिडियाले, नेपाली जनताले तपाईँलाई हेर्ने गरेका छन्। किनभने अघिल्लो चुनावमा पनि तपाईँले एउटा स्वतन्त्रबाट मात्रै पनि निकै राम्रो मत लिएर आउनुभएको थियो। यहाँ चाहिँ चुनाव चाहने यसो इच्छाअनुसार रासोपा र राप्रपा मात्रै देखिएको छ, पुराना दलहरू चुनावी मैदानमै छैनन् जस्तो देखिएको छ। अब पानी बराबरको सम्बन्ध भएको केपी ओली प्रचण्ड, केपी ओली प्रचण्ड कहाँ गएर हारगुहार गर्दै, देउबा कहाँ गएर हारगुहार गर्दै यो अवस्थामा पुगेको छ।
कतिको
लागेको छ, यसलाई कसरी हेर्नुपर्छ? किन डरायो होलान् केपी ओली?
सिधै छ नि। अब अस्तिको छानबिन समितिको प्रतिवेदनको सार्वजनिकीकरण गर्नका लागि 20 दिनको समय थपिएको छ। त्यो 20 दिनको समय भनेको चुनावको सम्मुखमै हुनेछ। त्यो सार्वजनिक गरिसकेपछि उहाँलाई दोषी प्रतिवेदनले देखायो भने उहाँ लगायतलाई छानबिन समितिले दोषी देखाएपछि चाहिँ पक्राउ गर्ने चलन छ। त्यही भएर कैयौँ छानबिन समितिका प्रतिवेदन सार्वजनिक नै गरिँदैन। अहिलेसम्म किन यस्तो यस्तो आयोगको प्रतिवेदन सार्वजनिक नगरेको भन्छन् नि, धेरैको गरेको छैन नि, गरेपछि पक्राउ गर्नुपर्छ। अस्तिको पटक यो सहकारी ठगीसँग सम्बन्धित विषयमा छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि अनि त्यसपछि अनुसन्धानका लागि भनेर प्रहरीले पक्राउ गरेको हो रवि लामिछानेज्यूलाई। अब अहिले त्यहाँ जो जो दोषी हुनुहोस्, दोषी देखाउने त केपी ओलीज्यूहरू लगायतलाई स्पष्टै छ, किनभने छानबिन समितिको अध्यक्ष जो हुनुहुन्छ उहाँले पहिल्यै स्ट्याटस लेखेर म चाहिँ के धारणा राख्छु भन्ने कुरो उहाँले पहिल्यै बताइसक्नु भएको थियो। त्यो आफैमा इम्बायस छैन भनेर चाहिँ न्यायाधीशहरूले पनि भन्नुभएको छ। यसकारण त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक निर्वाचनको सम्मुखमा हुने बित्तिकै उहाँलाई दोषी देखाइयो भने पक्राउ पनि गर्नुपर्छ फेरि, किनकि छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि रवि लामिछानेलाई पक्राउ गरेको हो नि त। अब त्यसमा जो जो दोषी देखिनु होला, तपाईँ होला, म होला, केपी ओलीज्यू हुनुहोला, रवि लामिछानेज्यू नै हुनुहोला, जेल तोडफोड गर्न तपाईँको बाहिर निकाल्न उक्साउनेहरू लगाउने, आगो लगाउन उक्साउनेहरू जो जो होलान्, तर छानबिन समितिले दोषी देखाउने हो भने सरकार त दोषी छ नै छ 100%, किनभने सरकारले गोली चलाएको हो, मान्छे मारेको हो, सिधा छ। एउटा दोषी त ऊ हो, अब अरू दोषी को को हुन्छन्? केपी ओलीज्यू लगायतलाई पक्राउ गर्नुपर्ने हुन्छ नि त सार्वजनिक गरिसकेपछि।
हजुर हजुर,
त्यसपछि अनि टायर बाल्न थाल्ने, तपाईँको चाहिँ अस्तिका हतियार बाहिर छन्, उहाँहरूसँगै होला, जान सक्छन्।
भनेपछि चुनावी बहिष्कारमा पनि जान सक्छन् यिनीहरू।
त्यसै कारणले अहिले यो भइरहेको हुनसक्छ। एउटा यो त दृश्यमा स्पष्ट चाहिँ दृष्ट छ भनेको it is seen on the scene भनेको SEEN on the SCEEN scene होइन, त्यो भएको हुनाले SEENE scene र SEEN scene चाहिँ हामीले प्रष्ट बुझ्न सक्छौँ।
त्यही भने अर्थ उनीहरू अब चुनावबाट पनि तपाईँको राजनीतिबाट सकिने अवस्थामा भए,
चुनावबाट पनि सकिने, चुनाव नगरे पनि सकिने,
नगरे पनि सकिने। अब के होला त त्यसो भए?
स्पष्ट छ नि राज संस्थाको पुनरागमन र स्थितिलाई सबैको साझा अभिभावक, किनभने राष्ट्रपति त काङ्ग्रेसको हो होइन, स्पष्ट छ नि त। काङ्ग्रेसी राष्ट्रपति, अर्को कम्युनिस्ट राष्ट्रपति, यस्तो राष्ट्राध्यक्ष देशको नेपालको हुन सक्दैन। त्यसैले राज संस्थाको पुनर्स्थापना अनि त्यसपछि चुनाव, अथवा अबको यो सरकार भङ्ग गरेर नयाँ सरकार गठन गरेर त्यो सरकारले संवैधानिक राज संस्थाका लागि सर्वपक्षीय सहमति जुटाएर त्यसपछि त्यो कमन कन्सेन्ससमा हस्ताक्षर गरेर मात्रै चुनावको मिति घोषणा गर्ने।
सहमति गरेर तपाईँ उम्मेदवार हुनुहुन्छ र जितको प्रबल दावेदार हुनुहुन्छ। हामी आफै पनि यहाँको क्षेत्रमा सर्वे गरेर आइसकेका छौँ। अब अरू दोस्रोको लागि प्रतिस्पर्धा गर्दैछन् भने हामीले देखेको अनुसार चाहिँ जुन त्यहाँ सेनारी त तपाईँको जित लगभग पक्का छ भन्छन् मान्छेहरू, मिडियामा पनि त्यही लेभलको कुरा डेटा नै हो यो।
डेटा देखाउँ होइन, अलिकति हजुरको प्रश्न पुरा नभइकन डेटा अलिकति भनौँ कि जस्तो लाग्छ।
कृपया भन्नु त।
जस्तो स्थानीय तहका निर्वाचनका राप्रपाका उम्मेद्वार झापा 2 को सबैको जोड्नु 13,000 मत छ। हेर्नु है, त्यो 13,000 राप्रपाको मत जोडेर अस्ति एमालेको मत 28,000 भएको, मेरो 26,000 थियो होइन। अब त्यो 13,000 जोडेर भएको है एमालेको, जो राप्रपाको मत मलाई आएन, एकदमै 2-4% आयो, कङ्ग्रेसको मत आएको ठुलो। अहिले त्यहाँ अस्तिको मेरो लगभग 27,000 नजोडे पनि 13,000 हो। घन्टीको मत अस्ति कति हो? 8,000 हो। 8,000बाट 13,000 उहाँहरूलाई आइपुग्न 5,000 थपिनुपर्छ। 5,000 भनेको जहिले पनि चुनावमा चाहिँ 10,000 हो हैन, 10,000 हो नि त, यो त सबैलाई थाहा छ। अर्कोले 1 ल्यायो भने त्यसलाई जित्नका लागि उसले 2 ल्याउनुपर्छ, अनि मात्र हुन्छ, नत्र बराबरी हुन्छ नि त। अब 10,000 मत आएपछि मात्रै हाम्रो मत बराबर हुन्छ। अब नेपाली कङ्ग्रेस र माओवादीको मत जोड्दाखेरि अस्ति 11,000 आएको, अस्तिको मत 11,000। अब सिधा छ, अस्ति मैले प्राप्त गरेको मत त्यो 13,000 बाहेकको मत हो, लगभग 27,000। त्यसमा मलाई अस्ति मत दिने आधाले दिएनन्, ल मानौ आधाले मात्रै दिए, यसै पनि बढ्नेवाला छ, तर मानौ आधाले नै दिएनन् भने यो 13,000मा तपाईँ अस्ति 26,000 प्राप्त गरेको जुन छ, 13 दुना 26 हुन्छ, यो पटक 16,000देखि 18,000 भोट ल्याउनेले जित्छ।
चुनाव जित्छ।
अब यसो हुँदाखेरि मेरो 12,000 मत अन्तरमा विजय निश्चित छ। अस्तिको मतको मलाई आधा मात्रै आयो भने अब हो
यति हुँदाहुँदै पनि तपाईँ चाहिँ सकेसम्म अप्ठ्यारोमा परेका दलहरू चाहिँ खुरुक्क राजाको शरणमा जाओ होइन, सर्वपक्षीय सहमतिको लागि वातावरण बनाओ।
सिधा
अहिलेको सरकारले यो गर्न सकेन, अर्को सरकार गर, किनकि ऐतिहासिक आन्दोलनपछि बनेको सरकार हो।
हो
त्यो गरेपछि जेनजीहरूले पनि साथ दिन्छन् जुन सडकमा छन्।
हो
यो अवस्थामा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बनेछ, सेनाले पनि त्यही चाहेको छ। पाँच बुँदे सहमतिलाई उल्टाएर राजासँग माफी मागेर राजा कहाँ जाओ, चुनावै गर्नु परेन, तिमीहरूको पनि अस्तित्व बच्यो, राजा आइसकेपछि त सबैको अस्तित्व बच्यो नि।
हो। अब एकदमै
यो भन्न खोज्नु भएको। जित्दा जित्दै पनि तपाईँसँग आफ्नो व्यक्तिगत स्वार्थ रहेन, राष्ट्रिय स्वार्थको लागि यो प्रस्ताव राख्दै हुनुहुन्छ।
छैन, होइन, मैले जित्नमा कुनै पनि अब शङ्का छैन झापा दुईमा। यो हुँदाहुँदै पनि चुनाव अहिले यो सरकारले निश्चित छ, यो त रासपाको सरकार हो होइन र, यो त निश्चित छ, घोषित रूपमा हो, प्रमाणित रूपमा हो।
यो घोषित हो, प्रमाणित हो।
मैले पहिल्यै यो भन्दाखेरि मलाई चाहिँ मान्छेहरूले होइन के के भने, अहिले प्रमाणित भएको भएन
त्यही सरकारबाट गएका राजसभाका 4 जना मन्त्रीहरू चुनावी मैदानमा छन् अहिले पनि।
हो। अब महत्त्वपूर्ण महत्त्वपूर्ण मन्त्रीहरू के अस्ति ती मन्त्री नभए पनि हुन्थ्यो भन्नु पर्यो, अनावश्यक लगेर तलब भत्ता खुवाउन राखेको रहेछ भन्नु पर्यो, नत्र महत्त्वपूर्ण हो भने यस्तो महत्त्वपूर्ण मन्त्रालयमा मन्त्रीहरू नभएको अवस्थामा कमजोर सरकारले चुनाव गराउन सक्दैन, सिधा छ नि त होइन। अर्को कुरा के छ भने यसमा निष्पक्षताको सोझो प्रश्न अहिले छ। गृहमन्त्री स्वयं रासपाको हो होइन, र उहाँहरूले बुथ लुट्ने लुटाउने सबै थोक गर्ने कुरा प्रष्ट छ। हेर्नु है, त्यसो भएको हुनाले यो चुनावमा निष्पक्षता का दृष्टिले
ए राजसभामाथि नै निष्पक्षता हुन्छ भन्नेमा शङ्का छ, सरकार उनीकै छ, तपाईँको आरोप।
रासपाकै गृहमन्त्री छ, अब अनि सरकार उहाँहरूको छ, त्यो भएको हुनाले निश्चित छ बुथ लुटिन्छ। अहिले मतपत्र कति बढी छापिएको छ थाहा छ तपाईँलाई? अरू त अरू समानुपातिकको पनि हेर्नुहोस्, लाखौँको सङ्ख्यामा मतपत्र बढी छापेको छ, त्यो झ्यामझ्याम छाप लगाएर भित्र हाल्नलाई हो। समाचार हेर्नु नि कति मतपत्र बढी छापिएको छ। यसो भएको हुनाले यो चुनावको निष्पक्षता एउटा छैन, अर्को सरकारमा मन्त्रीहरू छैनन्, हेर्नु मन्त्रीहरू नै छैनन् सरकारमा, यस्तो सरकारले चुनाव गराउन सक्दैन, सरकार अहिले सक्षम छैन। मैले जित्ने पक्का छ, अघि मैले डेटै देखाएँ होइन, यो देखाइसकेपछिको स्थितिमा पनि म निश्चित रूपमा जित्ने हुँदाहुँदै पनि यो चुनाव मात्रै समाधान होइन, तर चुनाव कुनै पनि हालतमा हुन्छ भने यो पटक राज संस्थावादी, राष्ट्रवादी, राजतन्त्रवादीहरूले बहुमत ल्याउँछन्, किनकि देशैभरि अहिले राजाको विकल्प छैन भन्ने देखिएको छ।
पछिल्लो जसरी त्यो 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 मैले एकचोटि यहाँको बोली काटेँ, त्यो चाहिँ माहौल बनेको छ अहिले।
र हामी
उपसभापतिहरू समेत तपाईँको उनीहरूको भण्डाफोर हुन थालेपछि आफ्नो बचाउ गर्न थालेका छन्। तपाईँको विकिपिडियामा को अहिले सामाजिक सञ्जालमा आइरहेछ स्वर्णिम वाग्लेजीको, उसको क्रिस्चियनिटी अँगालेको होइन, रिलिजनमा क्रिस्चियन हो भन्ने देखिएको भनेर सार्वजनिक गरिएको छ।
रिलिजनमा क्रिस्चियन हो।
यसको सत्य तथ्य बाहिर आउला, तर अहिले त्यहाँ हिन्दू भन्ने राखिएको बाहिर आयो। अनि राजा मान्नेहरू, हिन्दू मान्नेहरू चाहिँ रासपाबाट निक्लेर जानुहोस् भन्ने खालको अभिव्यक्ति दिएका भिडियोहरू पहिले पहिले थिए। त्यस विषयमा पनि उनले खण्डन गर्नु पर्यो, किनभने अभिषेक जोशीबाट उनी त्यहाँ हार्ने सम्भावना प्रबल भएर आयो।
अनि भिडियोमा त प्रष्टै छ त नि, उहाँले भनेको प्रष्टै छ त, उहाँहरूले मैले कहाँ भनेको छु भनेको ठाउँमा यो
फेरि रासपाको त तपाईँको विधानमै पनि धर्मनिरपेक्षता त अँगालेको छ नि त, यसको मतलब त धर्म विरोधी त्यसै भयो नि उनीहरू।
सिधा छ नि। अब के भने ल ठिक छ, उहाँहरू धर्म विरोधी हुनुहुन्छ, हामीलाई आपत्ति छैन, धर्म विरोधी हुनुहोस्, तपाईँ हुन पाउनुहुन्छ, तर हामी चाहिँ पापको होइन धर्मको राजनीति गर्छौँ होइन।
नेपालका नेता छैन छैन।
तपाईँ हुनुहोस्, तपाईँ राजा नमान्नुहोस्, केही फरक परेन, नमान्न पाउनुहुन्छ। तपाईँको लोकतन्त्रमा हामी त्यो स्वतन्त्रता दिन्छौँ, तर हामी धर्म विरुद्ध जाँदैनौँ, हामी राजा राज संस्था विरुद्ध जाँदैनौँ, हामी राष्ट्रियता विरुद्ध जाँदैनौँ। हाम्रा कुरा तपाईँलाई मन लाग्दैनन्, तपाईँ मन नपराउनुहोस्।
होइन, सङ्घीयता नचाहने, सङ्घीयता खारेजीको पक्षमा भएका जनता पनि अब राप्रपाको पक्षमा जबरजस्त आउने भए।
हामीसँग त सुन्नु न,
यो देखेर अहिले क्याम्पेनिङ गर्न थाल्यो।
अनि
जस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध पनि तपाईँको भए नभएको भ्रामक समाचारहरू बाहिर ल्याइँदैछ। हालाकि त्यसको ठुला मिडियाहरूले खण्डन गर्न थाले। अहिले ठुला मिडियाहरूले पनि तपाईँको अहिले कान्तिपुर जस्ता मिडियाहरू, ठुला मिडियाहरूले राप्रपाका उम्मेदवारहरूले यो यो ठाउँमा जित्दैछन्, उनीहरूले आफै पनि त्यो गर्न थाले।
अब हेर्नु
किनभने बिस्तारै बिस्तारै तपाईँको 12 भाइ भनाउँदाहरू पनि नेसनलिस्टतिर फर्किँदै गरेको जस्तो देखिन्छ।
हो,
अनलाइन खबरले पनि खण्डन गरेको देखेको थिएँ मैले। राजेन्द्र दाईलाई चाहिँ, राजेन्द्र लिङ्गदेनलाई तपाईँको दलितहरूलाई मन्दिर प्रवेशमा निषेध गर्नुपर्छ यस्तै खालको के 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 अफवाह फैलाएर अहिले भिडियोहरू भाइरल गराइदिएछ क्या, समाचार बनाइदिएछ। अब यतिको जिम्मेवार यो सामान्य कोही नागरिकले पनि यो भन्न पाउँदैनन्, जेल जान्छन्।
बिचराहरू हो
भनेपछि यतिको जिम्मेवार उप प्रधानमन्त्री भइसकेको एउटा राष्ट्रिय पार्टीको नेपालको चौथो पाँचौँ ठुलो दलको पार्टीको अध्यक्ष, भोलि प्रधानमन्त्रीको दावेदार, अनि आफ्नै पार्टीको एक नम्बर सूचीमा दलितलाई समानुपातिकमा राखेका छन्, अमर आर्य भन्नेलाई, होइन?
राखेको छ। अनि
यस्तो पार्टीका अध्यक्षलाई यो आरोप लगाउनु यो षड्यन्त्रपूर्ण तरिकाले नयाँ शक्तिले गरेको हो भनेर सामाजिक सञ्जालहरूमा देख्न थालियो।
हो आज चाहिँ यसको फ्याक्ट चेक भन्ने एउटा अनलाइन खबरमा यसको वास्तविकता के हो भनेर आएको छ। फ्याक्ट चेकर्सहरू पनि छन् नि अहिले त नेपालमा होइन। उहाँहरूले राजेन्द्र लिङ्गदेनज्यूले त्यस्तो कहीँ पनि भनेको पाइएन भनेर इन्डिपेन्डेन्ट एनालिस्टहरू, एकदमै रिसर्चरहरू, स्कलरहरूले एकाडेमिकल्ली स्कलरली गरेको रिसर्चबाट यो देखियो, उहाँले त्यो भनेको होइन।
भने अर्थ अब नयाँ शक्ति जुन छ आफूलाई 2/3 प्रधानमन्त्री बनाउने बालेनजी प्रधानमन्त्री बन्ने अफर कुरा आइरहेछ, होइन? जनताले दिएर बनुन्, उहाँलाई शुभकामना छ।
होइन, यो संविधानमा प्रत्यक्ष रूपमा प्रधानमन्त्री छान्ने भनेर लेखा छ।
बालेनजी जनताले रुचाएको पात्र त्यसरी त छैन।
संविधान लेखा के उल्लु बनाएको मान्छेलाई प्रधानमन्त्री कसले छान्ने हो? अरे यति धेरै उल्लु बनाउन मिल्छ?
संसदबाट संसदीय दल
यो प्रधानमन्त्री छान्ने भनेको सांसदको खरिद बिक्रीबाट हो, कहाँ जनताको भोटबाट हो? संविधानमा जनताको भोटबाट प्रधानमन्त्री छान्ने लेखेको छैन।
छैन, यही संविधान मान्ने हो भने
अब यो संविधानमा के लेखेको छ भने अहिले यो संसदको लागि भएको चुनावमा जति सांसदहरू चुनिन्छन् नि, हो त चुनिएका सांसदको खरिद बिक्री हुन्छ, अनि त्यो खरिद बिक्रीबाट प्रधानमन्त्री छानिने हो कि? संविधानमै त्यही लेखेको छ त। किनकि यो त व्यवस्थै यस्तो बनाएको छ, समानुपातिक लगायतको यस्तो तपाईँको चाहिँ त्यो अत्कल्चो खालको कसैको पनि बहुमत नआउने खालको संविधान अहिले छ। अब यस्तो संविधानमा म प्रधानमन्त्री भनेको छ, अर्कोले म प्रधानमन्त्री भनेको छ, तर राजेन्द्र लिङ्गदेनज्यूले त्यसो भनेको छैन नि। त्यो किन उनीहरू त्यसो भन्छन् भन्दाखेरि जनता झुक्क्याउन माहिर र यही संविधान टिकाउन माहिर। यो संविधानले जनताले डाइरेक्ट प्रधानमन्त्री छान्ने कुरो लेखेको छैन। हो त्यो परिवर्तन गर्न हामी छौँ क्या त्यहाँ, उहाँहरूको त त्यो विचारै होइन नि।
फेरि जनता यस्तो तपाईँ कुरामा कहाँसम्म हामी पनि सहमत छौँ भने यो व्यवस्थामा संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री बन्छन्, त्यो पार्टीको अहिले पनि सभापति रवि लामिछाने छन्, अनि 60% हिस्सा जुन हिसाबले उहाँहरूको एकीकरण भयो त्यो पनि राजसभाले लगेको छ।
हो
र यो अवस्थामा न उहाँ संसदीय दलको नेता हो न सभापति हो, त कसरी प्रधानमन्त्रीको रूपमा एउटा हावा फैलाइदिएछ? यसमा भविष्यमा बालेनजी आफैले रविबाट धोका पाउँछन् भन्ने खालको पनि अड्कलबाजी गर्न थालेछ।
सुन न, ल ल ल जो अब हेर्नु है, उहाँ एउटा निर्वाचन क्षेत्रबाट उठ्नु भएको छ, म अर्को निर्वाचन क्षेत्रबाट उठेको छु, अर्को अर्कोबाट उठेको छ, 165 मध्ये होइन। त्यो एउटा निर्वाचन क्षेत्रका मान्छेले भोट दिएर प्रधानमन्त्री हुन्छ? त्यो एउटा क्षेत्रका मान्छेले मात्रै आफ्नो प्रतिनिधि छाने हो कि?
होइन, बहुमत राजसभाको आउँछ भन्ने उहाँहरूको आकलन होला।
ओके, बहुमत राजसभाको आउँछ भने अर्को एमालेको आउँछ, माओवादीको आउँछ, र अर्को कुनै चाहिँ होइन कुनै दल आउँछ, नेपाली कम्युनिस्ट पार्टीको आउँछ, राप्रपाको आउँछ, लोसपा तमलोपा कुनै के के सबैको आउँछ। ल जसको आओस् बहुमत। यो व्यवस्थामा बहुमत आयो भन्दैमा कुनै एउटा निर्वाचन क्षेत्रबाट उठेको मान्छे सोझै प्रधानमन्त्री हुन्छ कि उसले फेरि चुनाव लड्नुपर्छ? उसले फेरि चुनाव लड्नुपर्छ। कहाँ लड्नुपर्छ?
आफ्नै पार्टी संसदमा
संसदमा। संसदमा चुनाव लड्नुपर्छ, अनि मात्रै प्रधानमन्त्री छानिन्छ। कस्तो मान्छेलाई संविधान के छ भन्ने कुरो लुकाएर, यस्तो लुकाएर पनि कुरा गर्ने।
हो, यी कुरामा सबैभन्दा बढी चिर्न सक्ने र चिर्न
यो त अहिले प्रधानमन्त्रीको चुनाव हुँदै छैन, अहिले सांसदको चुनाव हुन्छ, प्रधानमन्त्रीको चुनाव फेरि हुन्छ। त्यो चुनाव कहाँ हुन्छ? त्यो संसदभित्र हुन्छ। हो, त्यति बेला त्यहाँ चुनिएका मध्ये बिचमा बहुमत नपुग्ने गरिकन यो संविधान बनाएको छ। यो संविधानमा कहिल्यै कसैको बहुमत पुग्दैन। त्यो नपुग्ने भएको हुनाले अब पुग्यो भने राजावादीको पुग्छ, राजसंस्थावादीको पुग्छ, किनकि नेपाली कङ्ग्रेसभित्र पनि राजा चाहियो घोषणापत्रमा लेख्नु पर्यो भनेर त त्यहीँभित्र विवाद भयो नि त, एमालेभित्र भयो होइन, तपाईँको चाहिँ अरू राजसभाभित्र छ राजा मान्नेहरू।
भयो भयो भयो, धेरै छन्
त्यसो भएको हुनाले पुग्यो भने राजसंस्थावादीको पुग्छ, राजतन्त्रवादीको पुग्छ, नत्र कसैको पुग्दैन। यसो भएको हुनाले एकदम स्पष्ट छ, सांसदको खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने कुरा संविधानमा लेखा छ। संविधानमा एउटा निर्वाचन क्षेत्रको मान्छे प्रधानमन्त्री हुने भन्ने कुरो लेखा छैन। यसरी मान्छेलाई उल्लु बनाउनु हुँदैन पढेका मान्छेले। नेपाली जनता धेरै चाहिँ तपाईँको त्यो आइक्यू लेभल कम छ भनेर यसरी झुक्क्याउने।
होइन। झापामा मात्रै 3टा क्षेत्र त राप्रपाले लाने लगभग निश्चित छ भन्ने समाचारहरू देखियो, किनभने त्यहाँ तपाईँको 2, 3 र 4 होइन, त्यसमा चाहिँ
एउटा यसो अलिकति उ गर्छु ल, त्यसो होइन। झापामा यो पटक त पहिला एकचोटि लाल किल्ला भन्ने भएको थियो नि, सबै क्षेत्र जितेको। यो पटक झापामा सबै क्षेत्र चाहिँ राप्रपाले जित्छ, सबै क्षेत्र जित्छ।
त्यस्तो बनिएको छ पछि हो। यो देखेर हो त अहिले राप्रपा विरुद्ध तपाईँको 101 आएका
कहाँ प्रोफेसर डाक्टर तपाईँको हाम्रो डाक्टर कार्की होइन, 1 नम्बर क्षेत्रमा, 2 नम्बरमा म स्वयं छु। यो व्यवस्थाको मुख्य मठाधीश भनेको व्यवस्थापिकाको प्रमुख उपप्रमुख।
भनेपछि अरू कुनै क्षेत्रमा कम्पिटिसन छैन, कम्पिटिसनमा झापा 5मा चाहिँ कम्पिटिसनमा पनि राप्रपाको चान्सेस छ त्यसो भए।
कहाँ झापा 5मा त झन् के भएको छ अहिले थाहा छ? हामी सिंहदरबार जलाउनेलाई पनि होइन, हामी गोली चलाउनेलाई पनि होइन, न देश जलाउने न गोली चलाउने, यो दुइटैलाई होइन। अब देश बचाउने राजाका लागि अहिले त त्यहाँ जुनसुकै निर्वाचन क्षेत्रमा पनि हलमा भोट हाल्नु भनेको राजालाई भोट हाल्नु हो कि।
होइन, अहिले यही सिनारियो थाहा पाएर होला त्यो।
अब फुत्त अहिले 5 नम्बर क्षेत्रबाट
अब राप्रपा र राजेन्द्र लिङ्गदेनमाथि तपाईँ यहाँहरूमाथि चाहिँ एकपछि अर्को षड्यन्त्र हुँदै गएको थाहा छ। फेरि यस्तो पनि त हो नि, तपाईँहरू स्पष्ट रूपले संहिता खारेजीको पक्षमा हुनुहुन्छ, राप्रपाले त यसमा रासोपा
एकदम राजाले चाहे जसो सङ्घीयता है हो।
त्यो चाहिन्छ भन्नुभएको छ। रासोपाले त खुलेर यही संहितालाई बलियो बनाउँछु भने बालेनमाथि धेरै आशा थियो, बालेन स्वयंले तपाईँको संहिता बहुकार बन्बेला है भनेर त बलियो बनाउने हो भनिसक्नुभयो। भनेपछि अघिल्लो चुनावमा चाहिँ रासोपाले संहिता खारेजीको पक्षमा छ भनेर मत पायो भन्ने मत सर्वे थियो, चुनाव पछिको मान्छेले त्यो आकलन गरेको थिए।
उहाँले तलबले यो चाहिँ होइन दुःख पाएको होइन जनताले भनेर भन्नुभएको थियो। अहिले नि सङ्घीयता आएपछि नि ल तलब थोरै छ अरे, तर जनताले कर कति तिरेको छ? 54% बढी तिरेको छ। हरेक नागरिकलाई म विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँले
हो, यो आधारमा नि संहिता विरोधीले चाहिँ राप्रपालाई भोट दिन्छन् भन्ने उनीहरूले त्यो आकलनबाजी गरेर अहिले श्रृङ्खलाबद्ध रूपले राप्रपामाथि आक्रमण।
धर्म विरोधीहरू हामी धर्मै मान्ने भनेर भन्छन्, होइन? त्यसो भने घोषणापत्रमा देखाउनु त ल धर्मनिरपेक्षता खारेज गर्ने कहाँ लेखाएको छ? ल विधानमा देखाउनु त कहाँ लेखाएको छ? छैन, होइन? अनि मनमा त छ नि भनेर भन्यो भने प्रिया मन त तिमीसँगै छ नि, मेरो तन त जोसुकैसँग सुत्न जाउन मानिदेऊ ल भनेर श्रीमानले श्रीमतीलाई भन्यो भने आत्मा त तिमीसँगै छ, शरीर मात्रै अर्कोसँग हो नि, मानिदेऊ न भने जस्तो भयो कि। मनमा चाहिँ छ अरे, घोषणापत्रमा हेरो धर्मनिरपेक्षता कायमै राख्ने विदेशीले दिएको होइन, अनि विधानमा हेरो धर्मविरोधी कुरा छ सबै, किन धर्मनिरपेक्षता राख्ने, हिन्दू अधिराज्य बौद्ध हिन्दू किराँत सहितको सर्वधर्म समवाद छैन त्यसमा, होइन? त्यो भएको हुनाले मनमा एउटा कुरा मुखमा एउटा कुरा भनेर श्रीमतीलाई झुक्क्याएर गरेको हो।
अब आजबाट सेना पनि परिचालन गरिएको छ स्वागत सर, होइन?
हजुर
सेना पनि लगभग आजबाट खुला गरिएको छैन।
होइन, सेना त खुला छ नि सधैँ। नेपाली सेनाले के अस्ति नेपाली सेनाले कराब झ्याप पारेर तपाईँको नयाँ सरकार बनाएको होइन, यिनीहरूले निर्णय गरिरहनुपर्छ र? नेपाली सेना निर्णय गरिरहनुपर्छ र? कुनै निर्णय गर्नुपर्छ नेपाली सेनाले कति कति बेला के निर्णय लिनुपर्छ?
के छ सेनाको विषयमा सबैभन्दा खरो दह्रो रूपमा स्ट्यान्ड लिने मान्छे तपाईँ। जब जब सेना विरुद्ध कुनै पनि समाचारहरू बन्छन् वा कुनै शक्तिहरूले खेल्न खोज्छन्, यहाँले खम्बा झैँ उभिनु भएको छ। पछिल्लो अवस्थामा सेनाले के चाहेको होला त?
नेपाली सेनाले लोकतन्त्रका विरुद्ध प्रजातन्त्रका विरुद्ध कहिल्यै पनि कुनै पनि विदेशी आज्ञा अनुसार चाहिँ गतिविधि गर्दैन।
हजुर,
दलहरूले चाहिँ आफैले ल्याएको व्यवस्था संसारको सबभन्दा राम्रो भनेर त्यही व्यवस्था अन्त्य गर्न आफैले हतियार चलाए। तर सेनाले कहिले पनि जनताले चाहेको कुराको विपरीत जाँदैन। हेर्नु, अस्ति पनि जनताले चाहेको कुराको विपरीत नगएको हो, जनतालाई सहयोग गरेको। फेरि पनि देशैभरिका जनताको चाहना अहिले राज संस्थाको पक्षमा छ, हिन्दू बौद्ध किराँत धर्मराज्यको पक्षमा छ। यसको पक्षमा जनता आइसकेपछि नेपाली सेनाले सहयोग गर्छ, किनकि नेपाली सेना जनतालाई मान्छ, नेतालाई होइन। तर जनताबाट चुनिएका नेताहरूले पनि
भनेपछि चुनावमा खट्यो भने पनि नेपाली सेना चाहिँ जनताको सुरक्षामा खटिन्छ।
जनताको सुरक्षामा खटिनु हो। त्यसो भएको हुनाले नेपाली सेनाको तर्फबाट
यो अवस्थामा त प्रहरीले त्यो ऊ त गर्न नसक्ला नि त। जस्तै यहाँले अघि जुन भन्नुभयो सेना नै अगाडि भइसकेपछि त्यो बुथ सुथ सम्बन्धीमा त सेनाको निगरानीमा होला नि त।
सेनाको निगरानीमा बुथ हुने कुरा, बुथमाथिको आक्रमण एउटा, तर अघि छापिएको धेरै जुन ब्यालेट पेपर छ नि, छ्यापछ्याप गरेपछि सेना गर्छ र त्यहाँ।
ए त्यसमा सचेत हुनुपर्छ नेपाली जनता, किनभने सुशीला सरकार यो विषयमा शङ्कास्पद छ, किनकि सरकारकै चारजना चाहिँ राजसभाबाट उम्मेदवार उठिरहेछन्।
अनि सरकार उसैको भएको हुनाले उसले जे पनि गर्छ, गृहमन्त्री स्वयं राजसभाको भएको हुनाले
के यो विषयमा ध्यान आकर्षण गराउन चाहनुहुन्छ नेपाली सेनालाई?
यो विषयमा म नेपाली सेनालाई खास गरिकन अहिलेको निर्वाचनमा सेनाको परिचालन यसभन्दा पूर्वको जस्तो परिचालन होइन। अहिलेको चुनाव भनिए पनि यो देश बचाउने कि देश विदेशको हातमा दिने भन्ने हो। त्यसैले यो चुनावमा सेनाको हाम्रो संविधानको धारा 267 बमोजिम पूर्ण रूपमा चासो मात्रै, सरोकार मात्रै होइन, संलग्नता नै रहनुपर्छ। विदेशीहरूद्वारा सञ्चालितले हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहास र राज संस्थाका विरुद्धमा चुनावलाई माध्यम बनाएर गर्न लागेको गतिविधिलाई रोक्न पर्छ। यो संविधानको धारा 266 ले नेपाली सेनालाई अधिकार दिएको छ। त्यसप्रति नेपाली सेनाका सकल दर्जाका सम्पूर्ण राष्ट्रसेवकहरूको ध्यानाकर्षण हुनपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ सुभाष सर, अन्तमा के आह्वान गर्नुहुन्छ?
म विनम्रतापूर्वक निवेदन गर्छु, अरू केही कुरा नसोच्नुहोस् यो पटकको निर्वाचनमा। अरू सबै दलहरू एकातर्फ हुन् जो यो विदेशीले लादिदिएको प्रकारको सङ्घीयता, हामीले 14 अञ्चल 75 जिल्ला भएको सङ्घीयता र त्यो सङ्घीयतामा जनताको करबाट उठेको पैसाबाट तलब भत्ता खाने सांसद, मन्त्री, मुख्यमन्त्री नभएको प्रदेश चाहिएको छ, जो पञ्चायतमा थियो। राजाहरूले जनताको करबाट उठेको रकमको तलब भत्ता नखाने, सांसदहरू त्यस्ता नहुने, सोझै तपाईँको ब्याचलर पढेकाहरू मध्येबाट कोटामा सांसद मेधावी विद्यार्थीहरूलाई लिएर आउने, यस्तो खालको चाहेका थिए। त्यो बमोजिमको सङ्घीयता। अर्को, धर्म चाहनेहरूले अरू जुनसुकै दललाई भोट हाल्नुभयो भने पनि तपाईँ अधर्मको पक्षमा हुनुहुन्छ। त्यसैले भोट हाल्ने चिन्ह हलो मात्रै छ। तपाईँ राज संस्था चाहनुहुन्छ भने सिधा भोट तपाईँले हलो बाहेक अन्यत्र हाल्ने ठाउँै छैन। यसैले म निवेदन गर्छु, अरू जुनसुकै दललाई भोट हाल्नु एउटै हो जसलाई हाले पनि। त्यो यो अहिलेको व्यवस्था जो भ्रष्टाचारपूर्ण व्यवस्था छ, यसका विरुद्धमा तपाईँले भोट हाल्ने भनेको केवल चुनाव चिन्ह हलो हो। झापा निर्वाचन क्षेत्र नम्बर 2 मा म यो व्यवस्था विरुद्ध लड्दैछु, किनकि यो व्यवस्थाका प्रमुख मठाधीशहरू भनेको व्यवस्थापिकाको प्रमुख हो। व्यवस्थापिकाको प्रमुख भनेको सभामुख र उपसभामुख। सभामुखले गरेकै काममा उहाँले सबै सहयोग पुर्याउनु भएको हो। उहाँहरू दुईटा एउटै हो, एउटा सभामुख हो, अर्को उपसभामुख हो। अरू दुई दुईजना मन्त्री हुनुहुन्छ, मन्त्री भइसक्नु भएको मान्छेहरू। अरू त्यहाँ अरू दलका पनि पुरानै हुनुहुन्छ। अरू स्वतन्त्र पनि यही व्यवस्थालाई टिकाउन, धर्मनिरपेक्षता टिकाउन, यो संहिता टिकाउन, यही संविधान बनाउन सल्लाह दिने सरकारको प्रमुख सल्लाहकार, संविधानले भनेको प्रमुख सल्लाहकारहरू हुनुहुन्छ। यो व्यवस्थाको सल्लाहकार हो उहाँ। उहाँहरू सबै पुरानो हुनुहुन्छ। केवल म झापा निर्वाचन क्षेत्र नम्बर 2 मा नयाँ छु। अरू व्यवस्था पुरानो व्यवस्थाको पक्षधर, मान्छेहरू पनि पुराना हुनुहुन्छ भनिहाले सभामुख उपसभामुख लगायत। त्यसकारण नयाँ तपाईँले चाहनुहुन्छ, देश बचाउन चाहनुहुन्छ, धर्म बचाउन चाहनुहुन्छ भने यति बेला तपाईँले कुनै पनि दल सोच्ने होइन। नेपाली कङ्ग्रेसका साथीहरूले पनि आखिर यो पटक जे जे भए पनि नेपाली कङ्ग्रेसलाई अप्ठ्यारो छ, एमालेका साथीहरूलाई अप्ठ्यारो छ चुनाव जित्नका लागि। त्यो मत खेर नफाल्नुहोस्, राजसंस्था फर्काउनका लागि, हिन्दू राष्ट्र कायम गर्नका लागि त्यो मत सदुपयोग गर्नुहोस् र मत हलोमा हाल्नुहोस्।
यहाँलाई धेरै धेरै शुभकामना छ।
आभार व्यक्त गर्छु।